गाउँमा जान्छु म त हजुर तरिहाल्छु खोला, कर्म रहेछ दुखी मेरो गरिबैको चोला, गरिबैको चोला। मेरो मङ्गलले।
ए, मङ्गले सुनार।
हजुर, मङ्गले सुनार।
ए, पहिल्यैदेखि नै आरन चलाउँदै आउनु भएको थियो पुरादेखि नै?
हजुर, पहिल्यै। अब अहिले म 61 वर्ष भएँ।
हजुर।
अब हजुरबा चाहिँ नि जो 80-82 वर्षमा बित्नुभयो, उहाँले सिकाउनु भएको हो हामीलाई। अब अहिलेसम्म हामीले त्यही गरिरहेका छौँ। अब अहिले बजासहरू भूकम्प आएर तल आरन थियो, भूकम्प आएर लगिहाल्यो।
हजुर।
लडेपछि अनि अब यस्तै टरो हालेर यहीँ पहिल्यै आएर बसियो, भूकम्प गएपछि आएर बसियो। अनि यो बजासहरूले सबै लग्यो। अनि पालिकामा गइयो, पालिकामा दुई तिनपल्ट कागज लेखियो, लगेर दिँदा पनि हामीलाई हेरेन। बाँदर कुर्नलाई चाहिँ उनीहरू खेतबारीको बाँदर कुर्न चाहिँ तिरपाल पाइए। हामीले चाहिँ नि यो आरन गरी खान्छु भन्दाखेरि हामीले पाइएन हजुरको। अनि यो बर आफैले सारेको थियो, यो बरको चाहिँ हाँगा काटेर उ त्यहाँ गाडेर हजुरको यो पुरानो भैँचालोमा दिएको तिरपाल थाङ्नो ल्याएर हालेर अनि गरिखाने बाटो गरेका छौँ। पालिकामा दुई तिनचोटि जाँदा पनि हामीलाई वास्ता गरेन, हेरेन।
भनेको पार्टीका झोले कार्यकर्तालाई चाहिँ तिरपाल दियो बाँदर कुर्नलाई, यहाँ पुरानो लोप हुँदै गएको आरन बनाउन चाहिँ पालिकाले वास्ता गरेन।
हजुर, गरेन। अब बिष्ट खलकहरू अब त्यहाँ 300 घर छ सिम्लेमा।
हजुर।
उनीहरूले अब हामीले दिएर हुने कुरो के छ, ल गर अरे रुख काटेर लैजान्छस् कि खेतबारीको भन्छन्, अब मुद्दा लगाइदिन्छन्। अब हामीले कहाँबाट तिर्न सक्ने? अनि केही पाइँदैन। अनि गोलहरू किनेर ल्यायो हजुरको, यस्तो रक्सी पारेको गोलहरू, भात पकाएको गोलहरू दिन्छन्।
कोइलाहरू।
अनि त्यो सिमेन्टी बोराको 200 तिरेर लिएर आएर अनि अलिअलि गरी खाने बाटो गरे।
हजुर।
पालिकाले हामीलाई मरे पनि हेर्दैन, ल ल ल ल भन्छ। उनीहरूको चाहिँ गोठ पहिरो लडे पनि पुलिसहरू आएर केस मजासँग गराएर लगेर उनीहरूको गर्छन्। हाम्रो यो गरी खाने चाहिँ आरनको चाहिँ हामीलाई वास्ता गर्दैनन्, ल ल ल ल भन्छन्। अनि कागजहरू कति चाहिँ
भोट माग्ने बेला चाहिँ गरिदिउँला चाहिँ गर्छन्, अरू बेला वास्ता गर्दैन।
वास्ता गर्दैन। उनीहरूलाई नै हो हुने चाहिँ। उनीहरूले चाहिँ अब एउटा खेतको पहिरो लडाइँ हुँदैन उनीहरूलाई सुधार आउँछ, आँगन लड्नु हुँदैन उनीहरूलाई सुधार आउँछ। हामीलाई भनेपछि आरन गरेर खाने पुर्खादेखिको चाहिँ हामीले अब यही जान्यौँ सिप, अब यही आर्चबुर्चोमा चाहिँ बालबच्चा पालेर बसिया छ। यो पनि राम्रो दिगा गरेर हामीले एउटा चाहिँ यसो दुई चार पाता जस्ता दिउँ, अलिकति चाहिँ जो यसो फलामहरू दिउँ, यसो चाहिँ आरनहरू यस्तो गाह्रो रहेछ हातले चलाउनलाई, हजुर मिसिनहरू चाहिँ दिउँ भन्ने हामीलाई केही गर्दैन।
आधुनिक मेसिनहरू आएको छ अहिले त, होइन?
कति कराएँ कति के गरेँ गरेन, सुनेनन्।
बोली सुनेनन्, गरिब निमुखाको बोली सुनेनन्।
अब काहीँ
कति वर्ष भयो नि बुवा यो आरन यहाँ चाहिँ चलाउन थालेको तपाईँले? भूकम्पपछि हो कि?
आरन त मेरो उ त्यहाँ उ त्यो घरभन्दा उतापट्टि थियो।
ए हजुर।
अनि यो अहिले भूकम्प गएपछि तलतिर अब चाहिँ जो छैन, अनि यहीँ डाँडामा अनि यो जग्गा नि आफ्नै हो। अनि यहीँ आरन थापेर अनि आमा नि यहीँ बित्नुभयो। अनि अब बा चाहिँ अहिले काठमाडौँमा लैरहेको छ अपरेसन गर्नलाई, बिरामी हुनुहुन्छ।
ए हजुर। कति वर्षको हुनुहुन्छ बुवा?
बा अहिले 78 वर्षको हुनुहुन्छ, बित्नुभयो हजुर।
ए, आमा पनि बित्नुभयो भर्खर भर्खर।
अहिले 6 महिना भयो आमाको।
भनेको बाबुबाजेदेखिकै चलिआएको काम हो यो।
बाउ पनि यसमै हो, हजुरबा यही काम गरेर बित्नुभयो। बा पनि अब गर्न नसक्ने।
कमाइ चाहिँ कस्तो हुन्छ बा?
आहा
कमाइ चाहिँ राम्रै हुन्छ आरनबाट?
कमाइ यसो हजुरको अब एउटा भैँसीको 150, 100 रुपियाँ, नुन तेल खाने बाटो, अर्चापेको चाहिँ 20 रुपियाँ लिने गरे ल्यायो भने, नत्र बाली घरमा चाहिँ कोहीले 10 पाथी दिन्छन्, वर्ष दिन काम गरेपछि आर्चबुर्चो गरिरहनु पर्यो।
अर्चापेको। ए हजुर। हजुर। हजुर।
गोल पाइँदैन, गोल काट्न गयो भने मुद्दा लगाइदिन्छन्, विभिन्न गर्छन्।
हजुर।
अब सल्लाहहरूको छ, अब त्यो लडेको चाहिँ यो कामीले गरेर खानु पाउँछ नि, ठुलो रुख ढलाउनु नपाए नि। अनि त्यो लडे परेको पनि ल्याएर हामीले त्यहाँनिर गर्न पाइएन। एकपल्ट यो चतुर्माला थाना चाहिँ जो रुखहरू ढाले डोजरले, अनि ढालेर अनि बाले 78 वर्ष बुढो म गएर त्यो हाँगा बिँगा ठुला त उनीहरूले बेचे, खाए पैसा, हामीले त्यो उ गर्दाखेरि हामीले पोल्न दिएनन्।
खाए पैसा। दिएन। बुवा अनि घन हान्न कतिको गाह्रो हुन्छ? तपाईँ पनि बुढेसकाल बुढै देखिनु भएको छ, होइन?
गाह्रो हुन्छ, गाह्रो छ हजुर, गाह्रो छ।
गाह्रो छ?
अब यो चारपाने हमर चाहिँ एउटा हातले हान्नुपर्छ हेरी, अनि फेरि आफूलाई रोग छ, प्रेसर र सुगर छ, अब भने जति काम गरिरहनु नि नपाउने, हजुरको यस्तो छ।
हजुर। हजुर। छोराछोरी चाहिँ कति छन्, कता छन्, के गर्दैछन्?
अब छोराहरू अब यही गरिखाने बाटोमा छन्, अब काठमाडौँ र एकवटा इलाम गर्ने खान्छन् उनीहरू।
ए भनेको आरन अब लोप हुँदै गयो तपाईँको पुस्ता सकेपछि अरूले अब छोराहरूले चाहिँ यो बिँडो त हान्दैनन्।
अब घन हान्न अब गर्लान् छोराहरूले नि, अब चाहिँ अब नगरे त के गर्लान्, कान्छो छोरोहरू यिनीहरूले चाहिँ यसो गरी खान्छन् कि भन्ने ऊ छ। अब अहिले म अब हजुरको चाहिँ जो अब सामान पाएदेखि खुकुरी बनाउँछु, खोडा बनाउँछु, कोदाला, चाहिएको चिजहरू हैँसिया, कुटो, कोटालो यस्तो ह्यान त्यान कसैले मलाई सिकाउन पनि परेन।
हजुर,
हजुरबाउकै पालादेखिको जानेर हजुरबाले गरेर देखेको गरेर आइयो।
बाहिरतिर नि पठाउनुहुन्छ कि सामान बनाएर?
पठाएको छैन हजुर, पठाएको होइन, गाउँतिरै बेच्छु, दुई चार पैसा ल्यायो त्यो नुन तेल गऱ्यो, त्यही छ हजुरको गुजारो चलाएको छु।
हजुर, त्यसरी नै गुजारा चलाउनु भएको छ।
महिनामा 5-6 हजार औषधि लाग्छ, त्यसको लागि पनि यसो गर्छु। बुढी यही हो।
हजुर हजुर,
यसो अब घरमा अब अरू सबै हिँडिहाल्छन्, हामी दुई बाउ छोरो बुढाबुढी बसेका छौँ।
भनेको बुढीले नै आरनको काम गर्नुहुन्छ होला नि यसो बेला बेलामा झारसार लगाउने चलाइदिने।
यसो चलाइदिने चलाइदिने
हजुर हजुर हजुर, सहयोग गर्नुहुन्छ।
चलाइदिने, सहयोग गरिदिने, सहयोग गर्थे। अब नगरिकन ए राम आफूले गरेको काम पुर्खाको अब
आजभोलि त बजारमा डुप्लिकेट भाँडाहरू बढी छ्यापछ्याप दिन्छन् नि, यस्तै काट्ने हँसिया हतौडाहरू होइन, खुर्पाहरू मान्छेहरूले डुप्लिकेट सामानै अलिक बढी रुचाउँदो रहेछन्, आरनको चाहिँ अलिक कम किन्छन् रे हो।
हजुर। अब यसो छ हजुरको, अब डुप्लिकेट सामान अब कसरी भने म अस्ति खानी गाउँमा जाने सामान त्यहाँ एउटा ल्याइदिएँ भनेर गएको, अब त्यो झ्यालको रेलिङ हुँदैन बारा बनाउने रेलिङको त्यो सुलिसको त्यसको हैँसियाहरू बनाउने लाठे मन्ने बनाउने, अब टलक्क टल्काइदिएर ल्याएपछि काट्दाखेरि दोब्रिने, त्यस्ता त्यस्ता टिनका चाहिँ चुलेसीहरू दरमहरूका चाहिँ त्यस्तो राखेर ल्याउँछन्।
हजुर हजुर, अँ हो
हाम्रो त्यो चलन छैन, बलियो बनाएर दिने, दुई चार पैसा ल है लागेको दिनु भन्ने, अब 200 भनेको छ भनेदेखि 150 ल भन्छन्, त्यसमा पनि दिएर अब आफूले चाहिएको पैसा घरमा त्यो सामान राखेर पैसा आएन, बेच्नै पर्यो भने।
हो, आएन बेच्नै पर्यो। महिनाको कति कमाउनुहुन्छ बुवा यसरी?
हजुर महिनाको त मेरो त छैन, यसो महिनामा हद्द भयो भने 2000 2500 हुन्छ, नुन तेल गर्ने, न त बिस्टाकै बाली घरमै काम गर्ने गरेको छु।
20 टकाबाट सामान दिन्छन् आजभोलि होइन?
हेरी धान दिन्छन्, धान कोदो मकै
मरमसला दसैँमा दिनुहुन्छ नि त।
दिन्छन्। अब तिहार आउँछ, अब तिहारमा गयो, अब भाग माग्नु भन्छ नि हाम्रो चलन, पुर्खौली चलन। अब भाग माग्नु भनेर गयो, अब सेलरोटी पकाएको छन् कि घरमा के पकाएको छन्, हेरी जाँड रक्सी के छन् दिन्छन्, एक एक माना रक्सी, दुई चारवटा सेलरोटी मासु, त्यहाँ पाकेका चिजहरू सबै यसको नि हाम्रो घरकै मान्छे हो यो नि भन्छन्, त्यसरी छुट्याएर दिन्छन्।
ओके, अब भनेपछि आरनलाई चाहिँ अलि राम्रो बनाउनु पाएदेखि हुन्थ्यो भन्ने तपाईँको चाहना छ, इच्छा छ।
हजुर यति चाहिँ बारेर बच्चाहरू आउँछन्, यो सामानहरू चलाइदिन्छन्।
फालिदिन्छन् होला, जाँडखा मान्छे आयो भने त भत्ताभुङ्ग बनाइदिन्छन् होला होइन?
हजुर जाँडखा मान्छेहरू हजुर लसलिङ्ग बनाइदिन्छन्। अनि पालिकालाई नि गएर भने, त्यहाँ वडामा नि गएर भने एउटा सल्लाहको रुख दिनु न मलाई, यो आरन यस्तो भयो हजुर भन्दाखेरि अहँ वास्ता गर्दैन, हेरी वास्ता गर्दैनन् हेरी।
हजुर,
अनि ए फलामको ल्याएर हाल्नुपर्छ नि, हालिदियो नि त अलिकति त्यहाँनिर 30-40 रुपियाँ
भनेको सरकार चाहिँ हुने खानेहरूको मात्रै रहेछ भन्ने चाहिँ आभास भयो तपाईँलाई?
हाम्रो भएन हजुर, गरिबहरूको भयो,
भएन, गरिबहरूको भएन, हुने खानेहरूको भयो। काम गरेर खान्छु भन्नेलाई चाहिँ सहयोग गरेनन्।
गरेनन्।
हजुर।
हामीलाई चाहिँ भनेपछि अह पालिकाले नि हेर्दैन, वडाले पनि हेर्दैन, अध्यक्षले नि हेर्दैन, सदस्यले नि हेर्दैन, यसो पुलो पुलो हेर्छन् हिँड्छन् यो बाटो, हामीलाई वास्ता भनेर यो यसो धेरै गाह्रो छ यसलाई भनेर हामीलाई हेर्दैनन्। ए 2037 साल जेठ सराइमा, 2037 साल जेठ सराइमा, हिँड्दा हिँड्दै रात पर्यो बास बटाराइमा, बास बटाराइमा। मरी भनी मलाई मटीमा, बाँची भनी ज्यान तिम्रो भट्टीमा।
ल है,
मरी भनी मलाई मटीमा, बाँची भनी ज्यान तिम्रो भट्टीमा। ए गाउँमा जान्छु म त हजुर, चलिहाल्छु तरिहाल्छु खोला। गाउँमा जान्छु म त हजुर, तरिहाल्छु खोला। कर्म रहेछ दुखी मेरो गरिबैको चोला, गरिबैको चोला। अहिले साला दुःख छ मलाई, शिरमा नाम्लो हातैमा कोदालो।
भनेपछि गीत गाउनुहुन्छ बुवा, राम्रै छ।
हजुर। हजुर, अब पहिला पहिला अलिअलि यसो गीत भनेर हिँडिन्थ्यो।
कि गीत भनेर बिहा गर्नुभयो बुवा?
मेलो पार्दा होइन,
गीत।
हेरी अब एउटा माथि दुइटा ल्याउन नि जान्ने होइन।
हजुर,
यो मेरो श्रीमती अब बाजा बजाएर ऊ बेला नै बाउको पालामा
धुमधामसँग ट्याक्क लाएर।
जमाई जेठो छोरो म हो।
ए हजुर बुवा,
हेरी राम्रैसँग बाको आर्जन छौन्जेल, बाको फुर्ती छौन्जेल जेठो छोरा बिहे राम्रैसँग गर्छु भनेर राम्रैसँग गर्नुभयो। अहिलेसम्म बाको सत नछोडिकन यस्तो गरिरहेको छु। ढाँट्न छल्न जान्ने होइन, नचाहिँदो व्यवहार गर्न जान्ने होइन।
गरिएन, इमानी भएर काम गरियो।
हजुर, यही बिठाहरू कहाँ डुल्ने, ल है हजुर के के सामान चाहिएछ भन्ने, अलिकति गोल बनाइदिनु है बरु पैसा दिन्छु भन्ने, ल्याउने।
हजुर हजुर हजुर।
रुख काट्नु पाइँदैन,
के टुच्चो पनि अलिअलि हान्नुहुन्छ बुवा?
म टुच्च हान्दिनँ हजुर।
ए हजुर हजुर, हान्नुहुन्न?
म जाँड रक्सी ह्यान त्यान सुगर प्रेसर छ हजुर।
ए बिरामी भएर। राम्रो बानी, राम्रो। ल बुवा, अन्तिममा के भन्नुहुन्छ? धेरैजनाले हेर्दै हुनुहुन्छ होला तपाईँलाई, के भन्नुहुन्छ दर्शकहरूलाई?
हजुर हजुर, अब दर्शकहरूलाई अब अरू त के भन्नु छ र, अब सबै चाहिँ डुप्लिकेट सामानहरू चाहिँ जो मिसिनले बनाएको सामानहरू अब सिप खोज्छन् गाउँघरमा चाहिँ अब ले अब गाउँघरमा चाहिँ बेच्दै हिँड्दैनन्। अब हामीले बनाएको भाँडा चाहिन्छ, गोल पाइँदैन हजुरको। आरनको ताल यस्तो छ, अब बदस अब चैत वैशाखमा यो उडाएर फालिदिइहाल्छ, कहाँ बसेर काम गर्ने।
उडाउँछ उडाउँछ, हो,
कतैबाट चाहिँ आयस्रोत पाएदेखि एउटा चाहिँ यसो चाहिँ छाप्रो हालेर अलि राम्रो बलियो बनाएर मैले बाँचुन्जेल गरौँला भन्ने दाउ थियो हजुर।
राम्रो आराम बनाएर। हजुर हजुर।
खोइ न पालिकाले हेर्छ, न वडाले हेर्छ, न अब घर गाउँले हेर्छ। अब यस्तै छ हजुर। अब के गर्नु।
हाम्रो वडा अध्यक्ष को हुनुहुन्छ यहाँ?
वडा अध्यक्ष पिङ्गल मगर छ यहाँ, यहीँ छ घर।
तलको हुनुहुन्छ। हजुर, हुन्छ, हामी उहाँसँग पनि कुरा गर्छौँ।
हजुर, त्यही हो।